पवन और सातों समुंदर, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। गैयन चरैया माखन चोरैया, गैयन चरैया माखन चोरैया, दीनों के नैया के तुम ही खिवैया, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोलिए गोविन्द गोपाल भगवान को।
जय।
आज भगवान श्री कृष्णले कार्तिक महिना शुक्ल पक्ष अष्टमी तिथिदेखि गौचारण लीला प्रारम्भ गर्नुभएको थियो। एक दिनको कुरो, भगवानले विचार गर्न लाग्नुभयो कि साथीहरूसँग खेल्न यमुना नदीको तटमा गइराख्नु भएको थियो, तर यमुना नदीको त्यो जललाई देखेर विचार गर्न लाग्नुभयो, हो हाम्रा गैयाहरू यस नदीमा आएर पानी पिउने गर्दछन्, तर यो यमुना नदीको कालिय दहमा कालिय नाग निवास गर्ने गर्दछन्, जसले यो जललाई विषै विष बनाएको छ अनि गैयाहरूले जब जब जल पिउने गर्दछन् तब तब मृत्युलाई प्राप्त गर्ने गर्दछन्। विलोक्य दूषितां कृष्ण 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 हिना विभोः तस्य विशुद्धिमन्विच्छन् सर्पं तम उदवासये। मलाई सारा संसारले कृष्ण भनेर पुकारा गर्ने गर्दछ अनि मेरी पत्नीको नाम कृष्णा। अब एउटा कृष्ण र अर्की कृष्णाको बीचमा यो तेस्रो कृष्ण चाहिँ कहाँबाट आयो? यसको त उद्धार गर्नु नै बेस हुन्छ। यति विचार गरेर आज भगवान श्री कृष्ण त्यो कालिय दहमा हाम फाल्न लाग्नुभयो। गर्ग संहितामा यो पनि कथा आउँछ कि यता एकजना श्रीदामा नाम गरेका सखा थिए। विचार गर्नु है, भोलिको कथामा हामी सुदामा चरित्र श्रवण गर्ने गर्दछौँ। यी सुदामा र यहाँ अहिले आएका श्रीदामा अर्कै अर्कै हुन्। यी श्रीदामा चाहिँ ब्रजका साथी थिए। जो हामी सुदामा चरित्र श्रवण गर्छौँ ऊ चाहिँ गुरुकुलका साथी। यी श्रीदामा नाम गरेका जो सखा थिए, यिनको बल जानी जानी भगवानले त्यो कालिय दहमा फालिदिनु भयो। यसरी फालिदिइसकेपछि मलाई त्यही बल चाहियो भनेर डिट गर्न लाग्यो र त्यही बल निकाल्ने बहानामा कालिय दहमा हाम फाल्नुभयो। गर्ग संहितामा यो पनि कथा आउँछ। आज वास्तवमा भगवानले त्यो कालिय नागको उद्धार गर्नको लागि नै कालिय दहमा हाम फाल्नु भएको थियो।
भगवान श्री कृष्ण कालिया दहमा त आम फाल्नुभयो, तर सारा ती साथीहरू सखाहरू जो थिए गोपीहरू, उनीहरूले गएर नन्द बाबालाई सुनाउन लागे, नन्द बाबा, नन्द बाबा, कान्हा त कालिया दहमा आम फाल्यो, कालिया दहमा आज जो पनि परेको छ कोही पनि फर्किएर आएको छैन, गएको त छ। यो सुन्ने बित्तिकै आज सारा ब्रजवासीहरू आबाल वृद्ध वनिता सर्वेङ्ग पशुवृत्तयः निर्जग्मुरु गोकुलादीना कृष्ण दर्शन लालसाः। आज भगवान श्री कृष्णलाई पुनः दर्शन गर्ने लालसाले यमुना नदीको त्यस तटमा आएर उभिन लागे, रोइरहेका छन्, कराइरहेका छन्। यता भगवान श्री कृष्ण जसै जसै कालिया दहमा भित्र पुग्नुभयो, कालिया नाग त सुतिरहेको थियो, तर नागपत्नीहरूले जब भगवानलाई देख्न लागे नि, यति सुन्दर बालक त आजसम्म हामीले देखेकै थिएनौँ, यी बालक कहाँबाट आयो? नागपत्नीहरूले भन्न लाग्दछन्, हे बाबु, तिमी यहाँ किन आयो? तिम्रो भाग्य दह्रो रहेछ, आजसम्म यो कालिया दहमा जो परेको छ ऊ फर्केर आएको छैन, तर यतिखेर हाम्रा स्वामी शयन गरिराख्नु भएको छ। हाम्रा स्वामी निन्द्राबाट बाहिर निस्कनुभन्दा अगाडि नै तिमी यहाँबाट बाहिर निस्क, हामीलाई तिम्रो यो स्वरूप देखेर कृपा जाग्यो। भगवानले भन्न लाग्नुहुन्छ, हे नागपत्नीहरू हो, म वास्तवमा तिमीहरूको स्वामीलाई नै भेट्न आएको, कहाँ छ? जब भगवानले यस्ता तरिकाले चिच्याउन लाग्नुभयो नि, कालिया नागको निन्द्रा खुल्न लाग्यो। अब कालिया नागले भगवानलाई जब देख्न लाग्यो, एक पछि अर्को, अर्को पछि अर्को गर्दै आफ्नो फनहरूद्वारा आक्रमण गर्न लाग्यो। यद यद शिरो ननमतेङ्गसतैक शीर्ष्ण तत्तन्ममरदखरदण्डधरोऽङ्घ्रिपातै क्षीणायुषो भ्रमत उल्बणमास्यतो श्री नस्तो वमन परमकल्म कस्मलमापनाग नस्तो वमन परमकस्मलमापनाग। आज सारा जति पनि फनद्वारा प्रहार गर्न लाग्यो ती सबै निस्तेज बनाउन लाग्नुभयो भगवानले। आज त्यो कालिया दहमा रक्ताम्बे हुन लाग्यो, त्यो यमुना नदीको जल रगतै रगत रातो देखिन लाग्यो। यता ब्रजवासीहरू डरले थुरुरु काम्न लागे, कालिया नागले आज कान्हामाथि आक्रमण गर्यो क्यार। यता कालिया नागले भगवानलाई कसै गरी नसकेपछि आफ्नो त्यो सर्पको सबैभन्दा ठुलो बल कहाँ हुन्छ? जब सर्पले बेर्छ नि बाबा आमा, त्यसलाई छुटाउन गाह्रो हुन्छ। सबैभन्दा ठुलो बल सर्पले बेरियो भने सक्यो। आज भगवानलाई बेर्न लाग्यो। भगवानले बिस्तारै बिस्तारै आफ्नो शरीरलाई बढाउन लाग्नुभयो। यसरी बढाउन लागिसकेपछि अत्यन्त पीडा हुन लाग्यो र कालिया नागले छोडिदियो। जसै जसै कालिया नागले छोड्न लाग्यो नि, तब भगवान कालिया नागको शिरमा चढ्न लाग्नुभयो अनि ताता थैया गर्दै गर्दै नाच्न लाग्नुभयो भगवान। आज भगवान नाचिराख्नु भएको छ, ताण्डव नृत्य गरिराख्नु भएको छ। यता कालिया नाग निस्तेज हुन लाग्यो। बिस्तारै बिस्तारै त्यो कालिया नागले आफ्नो शिर माथि राखेर भगवानलाई माथि निकाल्न लाग्नुभयो। आज भगवान जसै ताता थैया गरेर नाच्न लाग्नुभयो नि कालिया नागको शिरमा, नागपत्नीहरू आएर बिन्ती गर्न लाग्दछन् कि हे प्रभु, न नाकपृष्ठं न च सार्वभौम न पारमेष्ट्यं न रसाधिपत्यं न योग सिद्धि अपुनर्भवं वा वाञ्छन्ति यत्पादरज प्रपन्ना, वाञ्छन्ति यत्पाद रज प्रपन्ना। हे भगवान, हामीलाई हजुरको चरणको धुलो दिनुहोस्। नागपत्नीहरू पनि कति बाठा छन् हेर्नुहोस् त। भगवान पानीमा कालिय नागको शिरमाथि ताता थैया गर्दै ताण्डव नृत्य नाचिराख्नु भएको छ अनि नागपत्नीहरू चाहिँ चरणको धुलो माग्दैछ। पानीमा कहाँबाट ल्याएर दिने? त्यसको लागि त यमुना नदीको तटमा आउनु पर्यो अनि त्यो ब्रजको रसलाई स्पर्श गर्नु पर्यो अनि मात्र चरणको रस हुनु पर्यो। नागपत्नीहरूले पनि नजानिदो भाषामा भन्दैछन्, हाम्रा पतिलाई छोडिदिनुहोस्। आज कालिय नागमाथि भगवान श्री कृष्णले यस्ता तरिकाले उद्धार गर्नुभएको थियो। अब त्यो दिन रात परिसकेको थियो, सारा ब्रजवासीहरू त्यही यमुना नदीको तटमा बस्न लागे। रात्रिको समयमा भगवानले एउटा लीला गर्नुभयो कि आफ्नो स्वेच्छाद्वारा त्यहाँ आगो लगाउनु भयो। किन? यमुना नदीको त्यो कालिय दहको वरिपरि सबै कालिय नागको कारणले गर्दाखेरि त्यहाँको घाँस आदि सबै विषै विषले भरिएको थियो। तसर्थ आगो लगाउनु भयो। सारा ब्रजवासीहरू डरले थोरो काम्न लागे। यसरी काम्न लागिसकेपछि भगवान भन्न लाग्नुहुन्छ, हे ब्रजवासीहरू चिन्ता नगर, म केही न केही अवश्य गर्नेछु। यति भनेर आज भगवानले सारा त्यो अग्निलाई निल्न लाग्नुभयो, आफै पान गर्न लाग्नुभयो। यसमा आश्चर्यको कुरो त केही पनि छैन नि, हैन? अब अगाडि आएर प्रलम्बासुर आदिको उद्धारको वर्णन गरिएको छ, साथसाथमा वर्षा ऋतु अनि शरद ऋतुको वर्णन गरिएको छ। जब जब भगवान गैया चराउनको लागि वनमा जाने गर्नुहुन्थ्यो तब तब गोपिनीहरूले सारा घरका कामहरू छोडेर भगवानलाई निहार्ने गर्दथे। जब वनमा जाने गर्नुहुन्थ्यो नि बाबा, भगवानले जब वंशी वादन गर्ने गर्नुहुन्थ्यो सारा जग मोहित हुने गर्दथ्यो। वेणुगीतको वर्णन गर्न लाग्नुहुन्छ। गोपिनीहरू एक अर्कामा भन्ने गर्दथे, बर्हा पीडं नटौरपुः कर्णयो कर्णिकार बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयान् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। जब जब भगवानले त्यो वंशीवादन गर्ने गर्नुहुन्थ्यो नि, गोपिनीहरू एकअर्कामा भन्ने गर्दथे, ओहो यो बाँसको टुक्रा, यसले त जादु चलायो, आज सारा जगलाई मोहित गरेको छ। यो बाँसको टुक्रालाई भगवानले कतिखेरै छोड्नुहुन्न। जब जब घरमा फर्किएर जाने गर्नुहुन्छ अनि शयन गर्ने गर्नुहुन्छ, आफ्नो सिरानमा राखेर शयन गर्नुहुन्छ। जब भगवान गैया चराउनको लागि जाने गर्नुहुन्थ्यो नि बाबा आमा, त्यतिखेर आफ्नो कम्मरमा सेउनुहुन्छ अनि बाँकी रहेको समयमा ती आफ्ना अधर ओठहरूद्वारा चुम्बन गरिराख्नुहुन्छ, चुमिरहनुहुन्छ। यो बाँसको टुक्राले त मोहनी लगायो, यो बाँसको टुक्राले त जादु चलायो।
वास्तवमा यो बाँसको टुक्राले त्यस्तो के चाहिँ पुण्य कर्म गरेको रहेछ पूर्व जन्ममा कि यो बाँसको टुक्रा त हाम्रो सौता नै बनेर आयो। आज जब वंशी वादन गर्नुहुन्थ्यो नि भगवान, एउटा वृक्षको आगामा बसेर ती गैयाहरू चर्नै छोड्थे, गोपिनीहरू एकोहोरिने गर्ने गर्दथे। यहाँसम्म कि जति पनि वृक्ष आदि लता आदि छन्, जति पनि पशु पंक्षीहरू छन्, ती सबै त्यो वंशीको धुन सुनेर आफ्नो अस्तित्वलाई नै बिर्सने गर्दथे। यति मिठो वंशी वादन गर्नुहुन्थ्यो, जगलाई मोहित गर्नेवाला, सारा संसार त्यसैमा डुब्ने गर्दथ्यो, आफ्नो अस्तित्वलाई नै बिर्सेर। भगवान श्री कृष्णले वास्तवमा ब्रजमा जब जब अवतार लिनुभयो नि, ती लीलाहरू देखेर संसार आश्चर्यचकित हुने गर्दथ्यो। गोपिनीहरू डाहा गर्ने गर्दथे, रिस गर्ने गर्दथे। त्यो वंशीदेखि, त्यो बाँसको टुक्रादेखि। तर सारा संसार त्यसैमा त मोहित भएको थियो। आज भगवानले यो वंशी गीत, जसलाई वेणु गीत भनिन्छ, यो वेणु गीतको कथा वर्णन गर्न लाग्नुहुन्छ राजा परीक्षितलाई शुकदेवजी महाराजले।
बन्सी मिठो कृष्णले बजाएको, बन्सी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको। बन्सी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको। बन्सी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको।
श्री राधे।
मिठो